안녕하세요 여러분, यहाँहरूलाई स्वागत छ एसपी कोरियन इन्स्टिच्युटको आफ्नै युट्युब च्यानलमा। आज हामी च्याप्टर 8 को मिनिङ लिएर आएका छौँ। मिनिङ पढ्नुभन्दा अगाडि कपी र कलम लिएर बस्नुहोला, नजानेका मिनिङ लेख्नुहोला भन्दै हामी च्याप्टर 8 खाजोग्वा छेन्गु परिवार र साथी भन्ने पाठ सुरु गर्दछौँ। खाजोक परिवार, छिन्गु साथी। खाजोक परिवार, खाजोक परिवार, खाजुक छाला, खाजुक छाला है। अनि अर्को खाछुक घरपालुवा जनावर। यो सँगै लेख्नुहोला, मिनिङ पढ्न सजिलो हुन्छ। खाजोक परिवार, खाचुक छाला, खाचुक घरपालुवा जनावर। इरुम नाम, सङाम नाम, छिप घर, थेक घर, नाइ उमेर, यन्से उमेर, नुना दिदी, भाइले बोलाउँदा मात्रै, अन्नी दिदी, बहिनीले बोलाउँदा मात्रै, ना म, यजा महिला, नाम्जा पुरुष, आने फुइन श्रीमती, आने श्रीमती, अनि आने भित्र, अनि आने जानकारी है। योदङसेङ बहिनी, नामदङसेङ भाइ, नामफ्यन श्रीमान, आदुल छोरा, ताल छोरी, हेङजे दाजुभाइ, छामे दिदीबहिनी, नाम्मे दाजु भाइ बहिनीहरू, दाजुबहिनीहरू, अनि अर्को छासिक सन्तान, इत्ता हुनु, खेसिदा हुनु। इत्ताको उच्च आधारित भाषा खेसिदा। मग्दा खानु, मग्दाको उच्च आधारित भाषा छाप्सुसिदा र थुसिदा खानु। छादा सुत्नु, छुमुसिदा सुत्नु, छादाको उच्च आधारित भाषा। मालादा कुरा गर्नु, माल्सुम हाँसिदा बोल्नु, मालादाको उच्च आधारित भाषा। आफुदा दुख्नु, फेन्सन उसिदा आफुदाको उच्च आधारित भाषा। फिजा पिज्जा, फिफिम भात भुटेको भात। मादाङ आँगन, छाङमुन झ्याल, मुन ढोका। थाक्ता पुछ्नु, साल्दा बस्नु, छालादा राम्रो गर्नु। त्यसै गरी फुमोनिम अभिभावक, हाराबाजी हजुरबुवा, हारामनी हजुरआमा, आबाजिराप्पा बुबा, अमनिरम्मा आमा, ह्याङ दाई केटाले बोलाउँदा। ह्याङ अर्को ह्याङको के हुन्छ? प्रकार। ओप्पा दाजु केटीले बोलाउँदा। ओइमो वा सङ्गेक, ओइमो भनेको बाहिरी रूप, सङ्गेक भनेको चरित्र, रूप र चरित्र। यप्पुदा सुन्दर हुनु, यो प्राय केटीलाई युज हुन्छ यप्पुदा। मसित्ता राम्रो हुनु, खुयप्ता प्यारो हुनु, नजिकको हुनु, राम्रो हुनु भन्छ नि। छालसङ्गिदा ह्यान्डसम हुनु केटालाई परेको हुन्छ। यप्पुदा केटीलाई परेको हुन्छ, छालसङ्गिदा केटालाई परेको हुन्छ। खिगा कुदा अग्लो हुनु, खिगा भनेको हाइट, खी भनेको हाइट, छाक्ता भनेको सानो हुनु। मरिगा खेल्दा कपाल लामो हुनु, मरिगा चाल्दा कपाल छोटो हुनु, छेमित्ता रमाइलो हुनु, छिन्छल आधा दयालु हुनु, छिन्छल आधा दयालु हुनु, छिन्छाल आधा उपचार गर्नु, आधा उपचार गर्नु है।
छाक्खादा ज्ञानी हुनु, फुजिरनादा मिहिनेती हुनु, हालबुलादा फुर्तिलो हुनु, यामजनादा शान्त हुनु, नम्र हुनु, तोकतोकादा चलाख हुनु, ताकताकादा कडा हुनु, तुङतुङादा मोटो हुनु, सङ्गेकी खुबादा, सङ्गेक भनेको चरित्र, खुबादा भनेको हतार हुनु के, चरित्र हतार हुनु भनेको हतारिलो हुनु के, जस्तो जता पनि यो पनि गर्ने ऊ पनि गर्ने जता तता हिँड्नु के। हेङ्गुई कार्य, सासिल सत्य तथ्य, नायलाम सूची बनाउनु जोड्नु, सादा सस्तो हुनु प्याक हुनु, मासित्ता स्वादिष्ट हुनु, छुप्ता जाडो हुनु, छेमित्ता रमाइलो हुनु, पाल्ले आधा लुगा धुनु, सुप्ता सजिलो हुनु, खेङछालग्वान प्रहरी अधिकृत, मादुसी मधुसी। हानबन थ माल्सु हे जुसिखेसयो, एकपटक अझ भनिसक्नुहुन्छ कि भनेछ। हानबन एकपटक, थ अझ, माल्सुमादा कुरा गर्नु, जुसेयो भनेको अनुरोध गरेको। छोइसोङ आजिमान, छोइसोङ आधा माफ गर्नुहोस्, जिमान तापनि यता पनि तर पनि माफ गर्नुहोस् तर, नोफिमाल छोन्देतमाल उच्च भाषा आदरार्थी भाषा, फानमाल ठाडो भाषा अनौपचारिक भाषा ठाडो भाषा, फानमाल भनेको ठाडो भाषा। छिउगा नोप्दा पद उच्च हुनु, छौम पहिलो पटक, खाकब्जी आनु नजिक नभएको, छोन्जुङ इज्जत, छोन्जुङ आधा सम्मान गर्नु इज्जत गर्नु, उइमी अर्थ, उइमी अर्थ, उइमो कर्तव्य। छोइगुन वर्तमान समयमा अहिलेको समयमा भर्खरको समयमा, छिक्चाङ कार्यस्थल, छिउगा नात्ता पद सानो हुनु, साङहाङ अवस्था, साङदेबाङ विपक्ष, खुब्बेलादा छुट्याउनु, खुब्बेलेस छुट्याएर, फुलपेनादा असहज हुनु, फेनादा सहज हुनु, यो फेनादा सहज हुनु, अगाडि बुल थपेर असहज हुनु, हानफ्यान अर्कोपट्टि, ख्वानगे सम्बन्ध, ख्वानगेरेमेन सम्बन्ध भयो भने, सुइप्के सजिलै, युवा खाची यो सँगै, छङ्दोपुनमान आनिरा जति मात्र नभएर, छिनमिलगान आत्मीयता नजिकको मान्छे, थुरनेदा प्रकट गर्नु देखाउनु दर्शाउनु, छुङ्गे आधा महत्त्वपूर्ण, फिसुदादा उस्तै हुनु, फान्दे आधा विपरीत हुनु, खाकाउन ख्वानगे इल्ते नजिकको सम्बन्ध हुनु, नाइगा तारा उमेर अनुसार, छिनान्जी आनादो घनिष्ठ नभए तापनि। हामीले च्याप्टर 8 को मिनिङ सकिसकेका छौँ। तपाईहरुलाई आजको मिनिङ कति जान्नु भएको थियो, कति जान्नु भएको थिएन, नजानेको मिनिङ छ भने लेख्नुहोला, जानेको मिनिङ छ भने पुनः एकचोटि पढ्नु होला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन भने नभुल्नुहोला। अनि भिडियो एक्लै हेरेर पनि हुँदैन नि, धेरै साथीहरूलाई देखाउनुपर्छ, त्यसैले धेरै साथीहरू देखाउनको लागि भिडियो सेयर पनि गर्नुहोला। 감사합니다। धन्यवाद।